मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले आज सिक्न सक्नुहुनेछ कि जीबोर्डको युज कसरी गर्ने भन्ने कुराहरू। आज मैले तपाईहरुलाई जीबोर्ड कसरी युज गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। भिडियो स्किप गर्नुभयो भने तपाईलाई कुनै पनि कुराहरू बुझ्न सक्नुहुने छैन र बीचमा केही कुराहरू छुट्नेछन्। त्यही भएर भिडियो स्किप नगरेर हेरिदिनु होला। हामी भिडियोतर्फ लागौँ। हामी पहिले प्ले स्टोरमा जाउँ र प्ले स्टोरबाट जीबोर्ड डाउनलोड गरौँ। GBOARD Gboard यहाँ सर्च बटनमा क्लिक गरौँ। सर्च बटनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ मैले यस्तो इन्टरफेस आइसकेपछि यहाँ मैले पहिले नै डाउनलोड गरेको हुनाले यस्तो देखाइरहेको छु। तर तपाईँहरूको कि अपडेट कि इन्स्टल भन्ने अप्सन आउँछ। त्यो अपडेट वा इन्स्टल गरिसकेपछि तपाईँले ब्याक आउनुहोस् र सेटिङ अप्सनमा जानुहोस्। सेटिङ अप्सनमा गइसकेपछि तपाईँले एडभान्स सेटिङमा जानुहोस्। एडभान्स सेटिङमा गइसकेपछि तपाईँले यहाँ ल्याङ्ग्वेज इनपुटमा जानुहोस्। ल्याङ्ग्वेज इनपुटमा गइसकेपछि तपाईँले डिफल्ट किबोर्ड भन्ने छ अप्सन, यहाँ डिफल्ट किबोर्डमा यहाँ तपाईँको हवाई तपाईँको मोबाइल फोनको उमा तपाईँको यो भर्खर डाउनलोड गरे भएर तपाईँको यस्तो देखाउनेछ र जीबोर्डमा सेलेक्ट गर्नुहोस्। यति गरिसकेपछि तपाईँले भर्चुअल किबोर्डमा जानुहोस्। भर्चुअल किबोर्डमा गइसकेपछि जीबोर्डमा जानुहोस्। जीबोर्डमा गइसकेपछि तपाईँले यहाँ केही सेटिङहरू गर्नुपर्नेछ। त्यसको लागि टेक्स्ट करेक्सनमा जानुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेक्स्ट करेक्सन। यहाँ गइसकेपछि तपाईँको यो अटो करेक्सन भन्ने अप्सनहरू अन हुन सक्छ। यहाँ तपाईँले यो अटो तपाईँले टाइप गर्दाखेरि एक्कासी अर्को वर्ड आउने हुन्छ। त्यो अप्सनलाई हामीले यहाँ अफ गर्नुपर्ने हुन्छ। यो अप्सन यहाँ तपाईँहरूको यहाँ अन छ भने यसलाई अफ गरिदिनु होला। यति गरिसकेपछि हामी यहाँ ब्याक आउँछौँ। ब्याक आइसकेपछि हामी यहाँ ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। तपाईँले यहाँ माथि ल्याङ्ग्वेज यहाँ जानुहोस्। यहाँ गइसकेपछि यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ एडिट अप्सन, एडिट किबोर्ड भन्ने तल अप्सन देख्न सक्नुहुनेछ। एडिट किबोर्डमा जानुहोस् र तपाईँले कुन ल्याङ्ग्वेजमा किबोर्ड टाइप गर्ने केहरू ल्याउन चाहनुहुन्छ त्यसको लागि यहाँ तपाईँले आफ्नो कन्ट्रीहरू चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ नेपाल चुज गर्छु। यहाँ नेपाल छ, यहाँ मैले नेपाल चुज गरेँ। तपाईँले आफ्नो देशको तपाईँले किबोर्ड कुन किबोर्डको कुन कीहरू युज गर्न चाहनुहुन्छ, इङ्ग्लिस अनि नेपाली अनि तमिल, हिन्दी सबै किबोर्डहरूको यहाँ अप्सनहरू आउनेछ र तपाईँले यहाँ सर्च गरेर पनि यहाँ सर्च बटनमा गएर सर्च गरेर पनि उ गर्न सक्नुहुनेछ। अनि यहाँ यता यहाँ आइसकेपछि मैले यहाँ नेपाल तपाईँले यहाँ तिनवटा अप्सन देख्नुहुन्छ। म यहाँ नेपालमा चुज गर्दछु। मैले यहाँ उदाहरणको लागि चुज गरिरहेको छु यी अप्सनहरू। यहाँ तपाईँले किबोर्ड देखाइरहेको छ कि मेरो यहाँ धेरै भएर धेरैचोटि चुज गरिसकेको भएको कारणले यहाँ त मेरो ह्यान्डराइटिङ आइरहेको छ। मैले यसलाई अफ गर्छु। मैले जस्तै तपाईँहरूको यहाँ धेरै अप्सनहरू आउनेछ, यहाँ कीहरू धेरै आउनेछन्। यहाँ तपाईँले यहाँ क्लिक गरेर यहाँ डन गर्नुभयो भने तपाईँको सिलेक्ट हुनेछ। म यहाँ ब्याक आएँ। यति आइसकेपछि हामी ब्याक आउँछौँ र ब्याक आइसकेपछि हामी अब कसरी युज गर्ने भन्ने कुराहरू हामीले सिकिरहेका छौँ। र यहाँ तपाईँले देख्नुहुनेछ यस्तो तपाईँको किबोर्ड यस्तो इन्टरफेस यस्तो आउनेछ र तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्नुहुनेछ थिम चेन्ज गर्न सक्नुहुन्छ, वान ह्यान्ड एक हातले टाइप गर्न सक्नुहुन्छ, एक हातले टाइप गर्न सक्नुहुन्छ। टेक्स्ट एडिटिङ यहाँ तपाईँले टेक्स्टहरू एडिट गर्न सक्नुहुनेछ। सेयर जिबोर्ड तपाईँले अरू साथीहरूलाई जिबोर्ड सेयर गर्न सक्नुहुन्छ। फ्लोटिङ भनेको छ, फ्लोटिङ भनेको तपाईँले एक साथ ठाउँबाट अर्को ठाउँ फ्लोट गरेर लगेर सारेर राख्न सक्नुहुनेछ। अनि तपाईँले केही प्रब्लम भयो भने चाहिँ यहाँ सेटिङको अप्सन दिएको छ। सेटिङको अप्सनबाट तपाईँले यहाँबाट यहाँ ल्याएर राख्न सक्नुहुन्छ, यसलाई यहाँ ल्याएर राख्न सक्नुहुन्छ। अनि यसरी अनि यहाँबाट यस्तै यस्तै अप्सनहरू छ। अनि यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ भाषा ट्रान्सलेट, यहाँ यो जिबोर्डमा भाषा ट्रान्सलेट पनि धेरै राम्रो फिचर दिएको छ। यसमा तपाईँहरूले यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। यहाँ धेरै ल्याङ्ग्वेजहरू छ, आफ्नो देशको आफूलाई आउने ल्याङ्ग्वेजहरू चुज गर्न सक्नुहुन्छ, नआउने पनि भए पनि हुन्छ होइन। नेपालीबाट अब जस्तै हामीले नेपालीमा जस्तै म घरमै बसेको छु भने इङ्ग्लिसमा तपाईँको यहाँ नेट यस्तो अवस्थामा तपाईँको नेटले काम गर्ने, नेट इन्टरनेट बिना यो चल्दैन, चल्न त चल्छ तर तपाईँको यहाँ ट्रान्सलेट हुँदैन, इन्टरनेट हुनुपर्छ, राम्रो इन्टरनेट। आजको क्लास यति नै। अरू केही समस्या केही सल्लाह सुझाव भए गरिदिनु होला, कमेन्ट बक्समा लेखिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरेर अरू साथीहरू कहाँ पनि पुर्याइदिनु होला। हवस् त, नमस्कार।